सभापारी अरुणवारी बजार खाँदबारी। ओ सभापारी अरुणवारी बजार खाँदबारी, भरियाले बोकेका कुर्थे मोटर गाडी, भरियाले बोकेका कुर्थे मोटर गाडी, छमछमी नाचे याङ्ला हेर्दै पारिदिउँला।
हेलो गाइज, दर्शन नमस्ते होइन, welcome तपाईँहरूलाई नेक्स्ट भिडियोमा, मङ्गलबारको भिडियोमा। आज चाहिँ म राजनजीको साथमा भिडियो स्टार्ट गर्न गइरहेको छु, भिडियो स्टार्ट गर्दैछु होइन। सो आज भनेको चाहिँ हामी कहाँ जान आँटेको राजनजी? आज भनेको चाहिँ हाम्रो एउटा सहकारीको
समृद्धि सहकारी संस्थाको चाहिँ आज हाम्रो जुन मिटिङ छ,
मिटिङमा जान लागेको छौँ होइन। हाम्रो सुजनजी नै आउनुहुन्छ अनि अरू साथीहरू पनि आउनुहुन्छ। सो फर्स्ट अफ अल हामी त्यहाँ जानेछौँ, घरबाट चाहिँ आइसकेको, अनि अब भरे भने सिधै गइहालिन्छ, यताउता कता हुन्छ होइन। राजनजी ठिक छ नि खबर?
एकदम हजुर, आराम कुशल छौँ। हेलो गाइज, ल।
फाइनली गाइज, अहिले चाहिँ हामी सबैजना भेटिसक्यौँ। मिस्टर रुबिनाजी, यता हेर न। हेलो, हाई, नमस्ते भन।
हाई।
यता राजनजी।
हेलो।
यता सुजनजी पनि आउनुभयो। ओके, let's see, अब हामी कार्यक्रममा अगाडि बढ्दैछौँ है।
सुख मिल्दा
रमाइदिने,
दुःख पर
सारिदिने।
हो, हो, सुख मिल्दा रमाइदिने,
दुःख पर सारिदिने,
आफ्नै ठानी साह्रो गाह्रो भए पनि टारिदिने।
एउटै मात्र विश्वासिलो भर हो सहकारी। हामी सबै अटाउने घर हो सहकारी। हामी सबै अटाउने घर हो सहकारी। सहकारी, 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 सहकारी। हामी सबै अटाउने घर हो सहकारी।
स्थापना भएको छ समृद्ध बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड। युवा पुस्ताका सारथी, कृषक र व्यवसायीका समृद्धि सपना पूरा गर्न 2078 माघ 12 गते खाँदबारी नगरपालिका वडा नम्बर 9 तोमलिङटारमा हाम्रो संस्थाको सुरुवात भयो। खाँदबारीको पोखरी बजारबाट पनि शाखा सञ्चालन भई यस संस्थाले उद्देश्य प्राप्तिका निम्ति सेवा प्रवाह गरिरहेको छ। यही भूगोलभित्र पनि थुप्रै सहकारीहरू सञ्चालनमा छन्। ती सबैका आआफ्नै उद्देश्य र उपलब्धि होलान्। यही भिडमा अब्बल र अद्वितीय बन्ने उद्देश्यका साथ हामी समृद्ध बहुउद्देश्यीय सहकारी संस्थाको माध्यमबाट प्रस्तुत भएका छौँ। 36 जना संस्थापक सेयर सदस्य रहेको युवाहरूको सक्रियतामा सुरु भएको हो यो संस्था। 11 जना सञ्चालक समिति रहेको यो सहकारीमा विभिन्न उपसमितिहरू गठित छन्। लेखा तथा सुपरिवेक्षण उपसमिति, ऋण उपसमिति, कर्मचारी व्यवस्थापन उपसमिति, शिक्षा उपसमिति, सम्भाव्यता अध्ययन उपसमिति र प्रचार प्रसार उपसमिति, जसमा युवा पुस्ताकै नेतृत्व रहेको छ। सिङ्गो समुदायको हित र युवा उद्यमशीलता, कृषि, पर्यटन र समाजका तह र तब्काका नागरिकहरूलाई वित्तीय रूपमा विकास गरी सक्षम बनाउन सहकारीको महत्त्वपूर्ण भूमिका हुन्छ नै।
सहकारिताको मूल्य मान्यताको अवलम्बन गरी कृषि व्यवसाय, साना व्यवसायहरूको सहारा बन्ने कोसिसमा हामी छौँ। यस क्षेत्रको श्रम, सिप, पुँजी र स्थानीय स्रोत साधनलाई सहकारी माध्यमबाट उच्चतम सदुपयोग गरी स्वावलम्बी र आत्मनिर्भर बनाउँदै आर्थिक तथा सामाजिक जीवनस्तर वृद्धि गर्न सक्ने दिगो र सशक्त सहकारी निर्माण गर्नु हाम्रो उद्देश्य हो। डिजिटल प्रविधिको अत्याधिक प्रयोगसहित सञ्चालित सहकारीले हाल विभिन्न गतिविधिका साथ अघि बढिरहेको छ।
यस समृद्ध बहुउद्देश्यीय सहकारी संस्थाले जति पनि यो बहुउद्देश्यीय सहकारी प्लस सहकारी संस्थाहरू भन्दा छुट्टै हिसाबले हामीले काम गर्न खोजेको छौँ र गर्दै आएको छौँ र हामीले पेपरलेस सिस्टममा गएको छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो बचतकर्ताहरू, हाम्रो बजार प्रतिनिधिहरूले मोबाइल एप थ्रु चाहिँ यो बचत तथा ऋणको कारोबार गर्नुहुन्छ, बचत कलेक्सनहरू गर्नुहुन्छ। र अर्को भनेको चाहिँ हाम्रो जति पनि सेयर सदस्य हुन्छ, सदस्यताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एउटा स्मार्ट कार्डको व्यवस्था गरेको छौँ, जसले गर्दा चाहिँ हाम्रो एउटा आइडेन्टिटी कोड हुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो समृद्ध मेम्बरसिप कार्ड लिएर उहाँ जानुभयो भने जति पनि हामीसँग आबद्ध संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गएर डिस्काउन्ट पाउने व्यवस्था पनि गरेको छौँ, जसले गर्दाखेरि चाहिँ अनलाइन रेकर्डेड हुने सिस्टम गरेको छौँ। र हामीले चाहिँ भावी दिनमा चाहिँ यसलाई चाहिँ एटिएम सिस्टम, जुन चाहिँ तपाईँले बचत गरे अनुसार चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ ब्याङ्कबाट चाहिँ पैसा झिक्ने व्यवस्था पनि हामीले त्यो पनि गरिरहेका छौँ। हाम्रो यो IT टिमले यसको चाहिँ डेभलप गर्दै हुनुहुन्छ।
संस्थाले बचत निक्षेप अन्तर्गत सदस्यहरूबाट नियमित बचत, आवधिक बचत, ऐच्छिक बचत, बाल बचत सङ्कलन गर्ने गरेको छ भने सदस्यहरूलाई निक्षेप जमानतका आधारमा कर्जा लगानी गरिरहेको छ। सहकारीका गतिविधि तथा क्रियाकलापहरूलाई चुस्त दुरुस्त राख्न विभिन्न समयमा विषयगत तालिम समेत गरिँदै आएको छ। यस्तै सहकारीद्वारा व्यवसाय सञ्चालन गरेर प्रतिफल प्राप्त गर्नका लागि तुमलिङटारमा सैलुन सञ्चालन गरिएको छ, जसबाट सहकारीलाई अतिरिक्त आम्दानीको सहज मार्ग निर्माण भएको छ। सहकारी मार्फत ऋण लिएर व्यवसायी बनेकाहरू खुसी मात्रै होइनन्, व्यावसायिक सफलताको नजिक पुगेका छन्।
नमस्ते, म समृद्धि बहुउद्देश्यीय सहकारी संस्थाको सदस्य हुँ। मेरो नाम शिवराज सुवेदी हो। मेरो कपडा पसल छ। कपडा पसलको नाम चाहिँ सुवेदी फेन्सी स्टोर हो। यो बहुउद्देश्यीय सहकारी संस्थामा धेरै सुविधाहरू पाएँ। यस संस्थाबाट लोनहरू लिन पनि धेरै सहज रहेछ।
नमस्ते, मेरो नाम माधव बस्नेत हो। म उत्सव बेकरीको प्रोपाइटर हो। यो विगत लगभग एक वर्ष अगाडिदेखिको हाम्रो समृद्धि बहुउद्देश्यीय सहकारीबाट
उद्योग वाणिज्य सङ्घका
फाइनली हामी चाहिँ अब कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेको छौँ।
प्रथम उपाध्यक्ष आदरणीय व्यक्तित्व डेगराज बस्नेतज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ हामीलाई चिया दिनुपर्छ। Thank you बहिनी।
धन्यवाद।
राजनजी चिया खानु है, अरू त उस्तै हो, चिया चाहिँ खानु है ल। धन्यवाद हजुरलाई।
सभाका अध्यक्ष
अब अरू कुरो उस्तै हो, चिया चाहिँ खानु पर्यो नि त।
आदरणीय हाम्रो भाइ विजय कालदान तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, आज वास्तवमा प्रमुख अतिथि हामीले भर्खर चुनाव जिताएर पठाएको यो सहकारी पालिका 3 नम्बर र 9 नम्बर वडाका हाम्रा प्रतिनिधिहरू र सहकारीका हाम्रा आदरणीय
यस कपाल दामी चिया हो। तिमी चाहिँ दुईटा दुईटा चिया खाएको? आमा कडा, एउटाले पुग्दैन हो। ल धेरै खाने हो। ल बधाई छ राजन चाहिँ ठिक छ नि?
भाइ लगायत उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू र उपस्थित।
ल बधाई छ।
यस श्री समृद्ध बहुउद्देश्यीय सहकारी संस्था खाँदबारी नगरपालिका 9 को कार्यालयमा कर्मचारी तपाईँ श्री हिरा राईले यस सहकारी संस्थाको विधान र कार्यक्रममा रही सफलतापूर्वक आफ्नो जिम्मेवार वहन गर्नुभएकोले संस्थाले यहाँको उच्चतम मूल्याङ्कन गरी यो प्रशंसा पत्र प्रदान गरिएको छ। भविष्यका दिनहरूमा थप रचनात्मक कार्यको अपेक्षा गर्दै उज्जवल भविष्यको कामना व्यक्त गर्दछौँ।
हिरा, ए हिरा
हिरा राईलाई म यहाँ अगाडि आएर यो प्रशंसा पत्र लिइदिनका लागि म विनम्र अनुरोध गर्दछु।
टक टक्क आउँदै आउँदै बिचरा।
संस्थाले नियमित रूपमा 6 जना कर्मचारी राखेर आफ्नो कार्य सञ्चालन गरिरहेको बेहोरा म यहाँ जानकारी गराउँदै 6 जना मध्येमा उत्कृष्ट काम गरे बापत हिरा राईलाई यो प्रशंसा पत्र प्रदान गरिएको बेहोरा म अनुरोध गर्दछु र राजीव श्रेष्ठलाई यो प्रशंसा पत्र प्रदान गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु र हिरा राईलाई विशेष धन्यवाद दिँदै भावीका दिनहरूमा यहाँको रचनात्मक कार्यको संस्थाले पुनः अपेक्षा
छमछमी नाचे याङला हेर्दै पारिदिउँला, छमछमी नाचे याङला हेर्दै पारिदिउँला, जस्ती याङला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, जस्ती याङला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, छमछमी नाचे याङला। तालीले साथ दिनु होला है, तालीले साथ दिनु, सबैजनाले मिलेर गाउँ। चैनपुरको मेजर पार्टी नुनढाकीको गुफा, हो चैनपुरको मेजर पार्टी नुनढाकीको गुफा, त्यसै राम्री याङला हजुर लाली गुराँस फुल्दा, त्यसै राम्री याङला हजुर लाली गुराँस फुल्दा, छमछमी नाचे याङला हेर्दै पारिदिउँला। मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो। Thank you, thank you, thank you once again सम्पूर्ण।
फाइनली गाइस अहिले चाहिँ रेस्ट टाइममा हामी एकछिन बाहिर निक्लिरहेको छौँ होइन। आजको यता बहिनी, आजको समृद्धिको एक वर्षको विनर चाहिँ हाम्रो बहिनी हो होइन। एकदम शुभकामना। ल बधाई छ, पार्टी चाहियो एक्स्ट्रा होइन। हामी खाजा खान आँटिरहेछौँ होइन राजनजी?
आइरहेको तपाईँका होटलमा केही होटलहरू सञ्चालन भइरहेको अवस्थामा
यिनले चाहिँ दुईटा दुईटा खाजा खान्छ।
हामीले देखेका छौँ।
र ती होटलहरूमा व्यावसायिक रूपमा चाहिँ कुकको आवश्यकता पर्छ।
यिनले दुईटा चिया खाइसक्यो, दुईटा खाएको खान्छ।
व्यावसायिक रूपमा चाहिँ भोलि होटलमा आफ्नो लगानी गर्नुहुनेछ र व्यावसायिक रूपमा प्रतिफल लिनका लागि सहजता मिल्नेछ भन्ने उद्देश्यका साथ हामीले खाँदबारी नगरपालिका कार्यालयमा
धन्यवाद।
फाइनली गाइस नास्ता पनि आइसक्यो होइन।
आफ्नो प्रपोजल पेश गरी त्यो प्रपोजलमाथि खाँदबारी नगरपालिकाले सकारात्मक राय सुझाव दिँदै खाँदबारी नगरपालिकाबाट 1.5 लाख रुपियाँ हाम्रो संस्थालाई विनियोजन गरी आर्थिक रूपमा खाँदबारी नगरपालिका र प्राविधिक रूपमा हाम्रो समृद्ध बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले सञ्चालन गरेको कुरा यहाँहरूलाई अवगत नै छ।
फाइनली गाइज खानेकुरा आइसक्यो, धन्यवाद बहिनी। ओके, हामी खाँदैछौँ। यहाँभित्र चाउमिन छ, चाउमिन चाउमिन चाउमिन। ल मेरो चाउमिन, तिम्रो के हो? तपाईँ के छ? मोमो।
सो समयमा अन्तिम अन्तिम कार्यकाल हुँदा पनि उहाँले ठुलो सहयोग गरेर हाम्रो संस्थालाई यहाँसम्म आउनमा या केही तालिमहरू दिनमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व, त्यतिखेर
अब खोलेर हेर्नु। ओके, अनबक्सिङ गाइज। यस्तो त मलाई मनै पर्दैन हौ।
ए कसैको उयो मिलेन नि।
खाँदबारी नगरपालिकाको उपमेयर पदमा रहेर काम कारबाही गरिरहनुहुने आदरणीय व्यक्तित्व।
फाइनली गाइज राजनजी एन्ड हामी चाहिँ फर्किसकेको छौँ कार्यक्रम सकेर होइन।
नमस्ते।
आजको कार्यक्रम एकदम बबल नै भयो।
एकदम।
सो सुजनजी चाहिँ अगाडि नै गइसक्नु भएको थियो अनि उहाँ चाहिँ हामीसँग धेरै टाइम रहनु भएन। उहाँको चाहिँ काम थियो नि त, समथिङ समथिङ कता कता जानुपर्ने। ल सी अहिले चाहिँ हामी फर्किरहेछौँ। अब बेलुकीको 4-5 बजिसक्यो है। कता हिँड्नु भएको तपाईँ?
म हस्पिटल गएर आएको भन्नु पर्ला।
हजुर, के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ?
ठिक छ, अहिलेसम्म राम्रो छु। अरू?
अरू ठिक छ। हस्, बाई बाई। ल गाइस, मैले चाहिँ यहाँ सपिङ पनि गरिसकेँ होइन। अब म चाहिँ घर जाँदैछु अनि त्यस्तै हो। भान्जी चाहिँ अहिले गइसकेको छ स्कुल ए ट्युसन होइन। तिमी छिटो आउनुपर्ने हुन्छ। अनि यहाँ हाम्रो तारा बहिनी छ, अनि यहाँ सपना बहिनी छ।